र हामीहरू पत्रकार माझ उपस्थित भएका छौँ। श्रीमान अध्यक्षज्यू, छोरेपाटन माध्यमिक विद्यालय पाेखरा 17 छोरेपाटन। महोदय, 2077 साल 8 महिना 30 गते महोदय, कास्की जिल्ला पाेखरा महानगरपालिका वडा नम्बर 17 स्थित 2021 सालमा स्थापित छोरेपाटन माविले भोग चलन गर्दै आएको कास्की जिल्ला पाेखरा महानगरपालिका वडा नम्बर 17 किता नम्बरहरू 7348, 7395, 7389, क्रमशः 7403, 5902, क्रमशः 7405, 7397, 7391, 7393, 7401, 7412, 7414, 3914, 5917, 598, 590 को कुल क्षेत्रफल 4216.78 वर्ग मिटर जग्गा 2035 सालमा तत्कालीन अञ्चलाधीशको कार्यालयबाट भोगाधिकारको लागि भोगाधिकारको जग्गामा पातले छाँगो डेबिट पहल रहेको र छोरेपाटन माविले आफ्नै पहल एवं लगानीमा पातले छाँगो संरक्षण एवं सम्वर्धन गर्दै आएको र त्यसको आम्दानीद्वारा विद्यालयको शैक्षिक उन्नति तथा भौतिक प्रगति भइरहेको छ। विभिन्न समयको कालखण्डमा पातले छाँगोको स्वामित्वका बारेमा विद्यालय र सरकारी निकायबीच विवाद उत्पन्न भइआए पनि तापनि विद्यालय सञ्चालन गर्ने र गराउने सहमतिको निर्देशन सम्बन्धी मन्त्रालयको पत्रद्वारा नै विद्यालयलाई सहयोग र समर्थन गर्दै आइरहेको थियो। सो पातले छाँगोलाई व्यवस्थित गरी सोही पर्यटकीय क्षेत्रबाट अवलोकनार्थ तोकिएको प्रवेश शुल्कबाट उक्त माविमा निजी स्रोतका शिक्षक कर्मचारीहरूको तलब भत्ता र प्रशासनिक खर्च समेत सहयोग पुगेको साथै त्यस भेगमा जनसमुदायका छोराछोरीहरूलाई सहज ढङ्गबाट गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको बेहोरा सर्वविदितै छ। हालसालै उल्लेखित जग्गामा सेती क्यानन प्रणालीद्वारा परियोजना निर्माण गर्न लगाउने गरी पाेखरा महानगरपालिकाले निजी साझेदारी कार्यक्रम सञ्चालन गर्न विद्यालयसँग प्रस्ताव माग गरेको र विद्यालयको व्यवस्थापन समितिले 2035 सालदेखि विद्यालयको कानुनी बमोजिम प्राप्त भोगाधिकारको अस्तित्व नै मेटिने गरी पाेखरा महानगरपालिका प्रस्तावित समझदारी पत्रमा हस्ताक्षर गर्दैछ भन्ने समाचार सुन्दा हामी विद्यालय आम अभिभावक एवं विद्यालयको शुभचिन्तक तथा समाज समुदाय विद्यालय परिवार आश्चर्यचकित भई उक्त निन्दनीय कार्यको घोर विरोध गर्दै भर्त्सना गर्न चाहन्छौँ। हाम्रो समाज समुदाय र हामीहरू स्थानीय क्षेत्रको भौतिक विकास विरोधी होइनौँ। उक्त डेभिडफलमा निर्माण हुने ग्लास ब्रिज वा अन्य संरचनाको समर्थन गर्न चाहन्छौँ, तर विद्यालयको हितमा विद्यालय व्यवस्थापन समितिले हाल भोगचलन गरिआएको उक्त जग्गाबाट प्राप्त हुने आय आर्जनको आर्थिक स्रोतलाई क्षति पुग्ने कुनै साथै भोगाधिकार मेटिने गरी समझदारी पत्रमा सहमति जनाउन कदापि सकिने छैन। तसर्थ विद्यालयको भोगाधिकारमा रहेको उल्लेखित जग्गा कमिसन र नाफाको प्रलोभनमा रहेर महानगरको तजबिज अधिकार प्रयोग गरी उक्त माविको शिक्षकहरूलाई तहसनहस बनाउन उद्यत पाेखरा महानगरपालिका एवं पाेखरा उपत्यका नगर विकास समिति गिर्तिष्ठप्रति घोर विरोध गर्दै उक्त कार्यलाई तत्काल स्थगित गरी भोगाधिकार खलल गर्ने कुनै गतिविधि नगर्न तपसिल हाम्रो समाज समुदाय हामी महानुभावहरूले खबरदारी गर्न चाहन्छौँ। अन्यथा प्रचलित कानुनमा रही जनसमुदाय अभिभावक विद्यार्थीहरूको साथ र सहयोगमा आँधीबेरी झल्न तयार रहने समेत चेतावनी सचेत गराउन चाहन्छौँ। बोधार्थ श्रीमान प्रमुख जिल्ला अधिकारी कास्की जिल्ला, श्रीमान मेयरज्यू पाेखरा महानगरपालिका, श्रीमान वडा अध्यक्षज्यू र यसको रहेको छोरेपाटन माविलाई हामीले 17 बोधार्थ बोधदार।